So hello, hi, good evening अनि नमस्ते फेरि पनि सबैजनालाई है त गाइज। सो गाइज, आज पनि हिजो जस्तै हिजोकै ठाउँमा अनि मेरो रनिङ च्यालेन्ज डे 47, सरी 46 अनि पुसअप च्यालेन्ज चाहिँ डे 16लाई मैले सुरुवात गरिसकेको छु है त गाइज। अनि टाइम पनि सेम छ है त गाइज, टाइम पनि हिजोको जस्तै छ, एरिया पनि हिजोकै हो होइन, हिजोको ठ्याक्कै ठाउँमा आएर चाहिँ मैले भ्लगिङ सुरु गर्दैछु गाइज। सो आज पनि म हिजो जस्तै टाइममा थोरै चाँडै निक्लेको गाइज होइन, चाँडै निक्लेको किनभने अहिले लगभग लगभग यहाँ 4:30 बजेको भनौँ न अवस्था छ है बेलुकाको। आजकल चाँडै निक्लिन्छु किनभने एकदमै एक्लै हुन्छ, एक्लै पनि हुन्छु, ट्र्याक एकदमै खाली पनि हुन्छ, एकदम शान्त होइन, रमाइलो लाग्छ एक्लै। आजकल एक्लै बस्नु, एक्लै एक्सर्साइजहरू गर्नु, एक्लै बोल्नु, मतलब धेरै इन्जोय भइरहेछ। सो गाइज, आज तपाईँहरू देख्न सक्नुहुनेछ एकदमै आसपासको माहौल आज एकदमै क्लिन छ अनि आकाश पनि एकदमै सफा छ, आज घाममाथि नै छ होइन, बट घाममाथि नै भए पनि एकदमै हिजो जस्तै हावा, एकदम हिजोभन्दा थोरै बढी हावा चलिरहेको छ यता हाइवे है। यो चाहिँ आसपासको रुखहरू छ, यहाँनिर थोरै गार्डनहरू छ है, यो हाइवेको एरिया हो। हाइवेको छेउछाउमा गार्डन हुन्छ अनि यो ट्र्याकको छेउछाउमा पनि एकदम गाडी बिजी छ, हाइवेमा जाम छ होइन। सो घाममाथि नै भए पनि गर्मी पनि फिल भइरहेको छ अनि यो के भन्छ हावा हिजोको भन्दा थोरै चिसो चलिरहेको छ र शीतल पनि फिल भइरहेको छ है त गाइस, एकदमै रमाइलो छ अहिलेको मौसम। सो हिजो एकदमै चाँडो निक्लेको थिएँ, रिजन क्रिकेट हेर्नु थियो ओमान भर्सेस नेपालको, अनि आज पनि चाँडै निक्लेको छु किनभने एकदमै खुसी लागेको छ, एकदमै नेपालले चाहिँ एकदमै गेम जितेको छ नि त। अहिले यो सुपर सिक्समा पनि सबै गेम जितेको छ, ग्रुप स्टेजमा पनि सबै गेम जितेर चाहिँ ग्रुप स्टेजको पनि च्याम्पियन भएको थियो, मतलब हारेकै छैन म्याचहरू, एकदमै रमाइलो लागिरहेछ गाइस। नेपालको क्रिकेटले चाहिँ लास्टै ग्रोथ गरिराखेको छ, यो ग्रोथको लागि पनि म धेरै खुसी छु। अनि यो क्रिकेट स्पोर्ट्स चाहिँ यस्तो चिज जस्तो लाग्न थालेको छ गाइस, यस्तो चिज रहेछ, यस्तो चिज रहेछ। सो देशमा पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको जनतालाई के एकीकृत गरेर एकमुष्ट सबैलाई खुसी दिने क्या, खुसी पार्ने एकदमै मनभित्रैदेखि त्यो रहेछ क्या स्पोर्ट। त्यसले गर्दाखेरि स्पोर्टलाई धेरै इम्पोर्टेन्ट मान्दो रहेछ मान्छेले, स्पोर्ट्सलाई चाहिँ धेरै टाइम दिँदो रहेछ, स्पोर्ट्सलाई धेरै के भन्छ यो के भन्छ यो के भन्छ फेमस बनाउँदो रहेछ, या त मतलब त्यस्तो कामहरू गर्दो रहेछ, यसलाई एउटा प्यासनको जस्तै बनाउँदो रहेछ। सो गाइज, धेरै खुसी लागेको छ नेपालले म्याच जित्दाखेरि। सो हेरौँ आउने म्याचहरू पनि जित्छ होला सायद, I hope जित्नुपर्छ। सो अहिलेलाई चाहिँ यति नै है त गाइज। सो बाँकी कुराकानीहरू होइन, बाँकी कन्डिसनहरू, पुसअप च्यालेन्जहरू चाहिँ सबै म तपाईँहरूलाई चाहिँ ट्याक्कै मेरो रनिङ च्यालेन्जको डेस्टिनेसन भन्दा पनि टाइम फुल भइसके पछाडि नै सबै थोक सेयर गरौँला है त गाइज। सो आज पनि मेरो प्लान चाहिँ 30 मिनट मात्रै छ, बट हेरौँ कुद्दै जाँदाखेरि कहिले 10 मिनट कहिले 12 मिनट बढिहाल्छ गाइज। सो हेर्दै जाउँ है त आज पनि कति बढ्छ। बस मेरो प्लान चाहिँ खालि 30 मिनट मात्रै छ है त गाइज। 30 मिनटमा म कति दूरी कभर गर्नु सक्छु, बस 30 मिनटभन्दा उता चाहिँ रनिङ गर्दिनँ भन्ने प्लान चाहिँ, हेरौँ के हुन्छ है त गाइज। सो अहिलेलाई चाहिँ वेट गर्नु होला है त गाइज है त, bye bye. So guys, running चालु छ है त ट्र्याकमा, गर्मी पनि भइरहेको छ, शरीर गरम भइसकेको छ, हावा मन्द मन्द चल्दैछ, एकदम चिसो पनि बनाइराखेको छ, एकदमै स्लोली कुदिरहेको छु, धेरै रमाइलो लागिरहेको छ, धेरै सजिलो पनि लागिरहेको छ गाइज। आज पनि म सोचिरहेको छु आधा घन्टाको प्लान थियो, बट एक्स्ट्रा 15 मिनट जति कुदौँ गाइज है त। सो अब मैले अलमोस्ट 21-22 मिनट जस्तो रनिङ गरिसकेको छु, अब यसमा अझै म 15 मिनट जस्तो एड गरेर ओभर कुद्नेछु 15 मिनट होइन। सो अहिले बडी कन्डिसन यस्तो छ। सो एक्लै छु, एकदमै सुनसान छ ट्र्याक, म तपाईँलाई देखाउन चाहन्छु रोकेर होइन। हेर्नुहोस् त कोही पनि छैन, न मेरो पछाडि देख्नुहुनेछ गाइज, कोही छैन है त, पछाडि यताबाट आएको होइन, कोही छैन, घाम डुब्ने अवस्था छ। सो बट बस एकदमै रमाइलो लागिरहेछ, यस्तो खाली ट्र्याकमा धेरै रमाइलो लाग्न थालेको छ गाइज। आजकल एक्लै हुन धेरै रमाइलो लाग्न थालेको छ, I don't know थाहा छैन, बट त्यसले गर्दाखेरि मैले मेरो कुद्ने ठाउँ पनि चेन्ज गरेको क्या गाइज। सो यति नै हो है त, बाँकी चाहिँ सबै वहीँ पुगेर कुरा गरौँ है, दूरीलाई कम्प्लिट गरेपछि। सो बाई बाई है त ल। So guys, welcome back again है त गाइज। आज पनि मैले मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरेको डेस्टिनेसन ठाउँमा चाहिँ म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु है त गाइज। सो आज पनि मैले एक्स्ट्रा लगभग 12 मिनट जति कुदेको छु है त, एक्स्ट्रा आधा घन्टा प्लस 12 मिनट 42 मिनटै भयो भनौँ होइन गाइज। सो अहिले भर्खरै म आइपुगेको, तपाईँले देख्न सक्नुहुनेछ पसिनै पसिना छ मेरो फेसमा पनि, मेरो टी सर्टमा पनि देख्नु हुन्छ होला सायद। भर्खरै आइपुगेको गाइस। अहिले यहाँनिर लगभग 5 बजेर 12-15 मिनट गएको अवस्था छ। मैले 5 बजेको अलार्म लगाएको थिएँ, आधा घन्टा ठ्याक्कै हुन्थ्यो 5 बजे। सो आज पनि सदा जस्तै एकदमै राम्रो तरिकाले, सजिलो तरिकाले, एकदमै बडीलाई एकदमै एनर्जेटिक बनाउँदै होइन, हर्षोल्लासका साथै मैले मेरो रनिङ च्यालेन्ज डे 46लाई कम्प्लिट गरेको छु त गाइस। अब पुसअप च्यालेन्ज छ, पुसअप च्यालेन्ज त मैले हिजै टार्गेटलाई हिट गरिदिइसकेको छु, बट आज मैले हिजो भने जस्तै आज म पुसअप्सको भेरिएसनहरू, टाइप्सहरू, कतिवटा टाइप्सहरू जान्दछु, देखेको छु, जानेको छु, त्यति नै टाइप्सहरू गरेर देखाउने छु है त तपाईँहरूलाई। 10-10 गर्छु, 20-20 गर्छु, कति सक्छु त्यति नै गर्छु है त गाइस। सो अब पुसअप च्यालेन्ज मात्रै रह्यो है त गाइस। सो अहिले ठ्याक्कै यहाँनिर न दिन न रात छ, हिजोकै ठाउँमा आइपुगेको छु, ठ्याक्कै चौताराकै छेउमा, किनभने यो ठाउँ मलाई एकदमै राम्रो लागिरहेछ गाइस। अनि आफूले आफूलाई एकदम कम्फर्टेबल, सजिलो फिल गरिरहेको छु यहाँनिर, एकदम सेफ फिल गरिरहेको छु त्यसले गर्दाखेरि। सो म आउँदाखेरि यतादेखि आएको, साँझ परिसकेको छ, 5 बजेर 14 मिनट गइसकेको छ। थोरै थोरै लाइट पनि जल्न थालेको छ है। हाइवे एकदमै बिजी छ, हाइवेमा लाइट देख्न सक्नुहुनेछ, गाडीहरू एकदम जाम छ आज हाइवेमा। I don't know किन हो। त्यहाँ एउटा रातो तलबादको बाइक पनि रहेछ, उफ हेर्नु त। अनि म चाहिँ ऊ पर यो ठ्याक्कै यो ट्र्याकलाई चाहिँ म कम्प्लिट गरेर आएको, यताबाट उयो रातो टावरको छेउमा पर्छ, त्यहाँबाट कम्प्लिट गरेर फेरि रिटर्न आएको है त गाइस। सो यता चाहिँ सिटी छ अनि स्कुलहरू छ है त गाइस, अनि यता खुल्ला एरियाहरू छ है त।
सो अब थोरै पनि ढिलाइ नगरिकन फटाफट रेस्ट गरौँ गाइस, 1 मिनट 2 मिनट जति। त्यस पछाडि फेरि आफ्नो पुसअप च्यालेन्ज डे 16लाई पनि कम्प्लिट गरौँ है त गाइस। सो वेट गर्नु होला है त, थोरै रेस्ट गरिन्जेल अनि क्यामेरा एङ्गल मिलाइन्जेल जेल है त गाइस। ल
हो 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 गाइस, ल थोरै रेस्ट पनि भइसक्यो, धेरै पनि रेस्ट गरिनँ गाइस आज मैले, लगभग 1 मिनट मात्रै रेस्ट गरेँ। अनि पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिदिइहालौँ भनेर चाहिँ गाइस आज म चाँडै चाँडै पुसअप च्यालेन्जलाई कम्प्लिट गरिदिइहालौँ, किनभने साँझ पऱ्यो भने अलिकति गाह्रो हुन्छ यो आसपासको एरियामा, थोरै लाइट थोरै ढिलो, मतलब अलिकति लाइट कमजोर छ त्यसले गर्दाखेरि है त गाइस। सो मैले हिजो भने जस्तै पुसअप च्यालेन्ज आजदेखि चाहिँ थोरै मैले हिजै टार्गेट पुरै कम्प्लिट गरिसकेको छु 100 होइन। सो अब चाहिँ म पुसअप्सको टाइप टाइप पुसअप्सहरू गरेर म तपाईँहरूलाई देखाउने छु बडीको ट्रान्सफर्मेसनको रिजल्टसँगै है त। सो कति टाइपको आउँछ म त्यति टाइपको गरेर तपाईँहरूलाई चाहिँ म देखाउने छु है त गाइस। सो let's start. म आज कति चाहिँ टाइपको पुसअप कतिचोटि चाहिँ गर्न सक्छु है त गाइस। सो स्टार्ट है त गाइस। ल देखिन्छ कि देखिँदैन I don't know, थोरै पछाडि नै जाउँ होइन, यतिकोमा जाउँ होला सायद देखिन्छ कि। मैले बाटो चाहिँ पुरै ब्लक गरिदिएँ। सो सुरुमा डायमन्ड हानिदिउँ है त गाइस, डायमन्ड डायमन्ड भन्छ, 15 डायमन्ड 15 हानिदिउँ है त, सपाटावाला हानिदिउँ, इन्डियन टाइप। 1 2 3 4 5 15। ल थोरै हातलाई खुल्ला पारेर कस्तो हुँदो रहेछ, 15। थोरै क्लोज ल्याउँ, थोरै रेस्ट गरौँ है त। 15 कि यहाँ 45 त भयो गाइज, यसलाई थोरै क्लोज ल्याउँ, 15 त हान्नु सकिन्छ होला। 15। हो ल गाइज, 15 चौको 60 हानिदिएको छु है त। यो चाहिँ चारवटा टाइपको पुसअप्स गरेँ, मैले चाहिँ चारवटा टाइपको गरेँ जस्तो लाग्यो, बट I don't know यो कतिवटा टाइप हो, कस्तो टाइप करेक्ट छ कि छैन। यो टाइप्स, यो एक्सन, यो पोजिसनलाई पनि म डे बाई डे इम्प्रुभ गरेर लाने छु है त गाइस। यो सिक्न जरुरी छ जस्तो लाग्न थाल्यो मलाई। अनि यसले चाहिँ अलग्गै टाइपको मेरो यो चेस्ट र सोल्डर प्लस ट्राइसेपलाई चाहिँ अलग्गै साइज देला जस्तो फिल भयो गाइस अहिले first time. So I think यो चाहिँ बेस्ट होला जस्तो छ। सो नेक्स्ट टाइम म यो पोजिसनलाई चाहिँ एकदमै राम्रो तरिकाले सिक्दै जानेछु। अनि यो कतिचोटि गर्ने भन्नेलाई पनि म थोरै आज 15-15 मात्रै गरेँ, म यसलाई पनि बढाउँदै लाने कोसिस गर्नेछु है त गाइस। सो आजलाई चाहिँ पुसअप च्यालेन्ज कम्प्लिट भयो डे 16 होइन।
सो बडी ट्रान्सफर्मेसन पनि देखाइदिइहालौँ है त। धेरै एनर्जी पनि जाँदो रहेछ गाइज, पसिनै पसिना आयो। हेर्नु गाइज कस्तो छ छातीको सेप, हेर्नु सिन्नाको सेप, ए वाह या कस्तो छ है गाइज, कमेन्ट गर्नु होला है त। सायद हल्का त सेप निक्लिँदैछ। ओके गाइज, सो आज मैले भन्न बिर्सेँ, बट आज चाहिँ अलिक क्लोजमै राखेको छु मेरो मोबाइललाई। साउन्ड क्वालिटी र भिडियो क्वालिटी I think राम्रै आउँछ होला, आयो राम्रै होला। राम्रै आएछ भने जस्ताको तस्तै, नराम्रो आएछ भने फिल्टर र भ्लगिङ म्युजिक छँदैछ है त गाइस। सो यति भन्दै पुसअप च्यालेन्ज पनि कम्प्लिट भएको तपाईँहरूमा जानकारी गराउन चाहन्छु है त। So today I am also success. So guys just now अहिले भर्खरै मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गरेको छु है त। Challenge number 1 running challenge day 46 अनि challenge number 2 pushup challenge day 16लाई है त। सो दुवै च्यालेन्ज मेरो कम्प्लिट भइसकेको छ। रनिङ पनि भने सोचे भन्दा अरू दिनहरूभन्दा धेरै नै राम्रो भइरहेको छ। डे बाई डे एकदमै रमाइलो पनि लागिराखेको छ, ओभर एक्साइटेड फिल गरिराखेको छु, एकदमै उत्साहित फिल गरिराखेको छु, प्राउड फिल गरिरहेको छु डे बाई डे। अनि शरीरमा एनर्जी पनि एकदमै डे बाई डे बढिरहेको फिल भइरहेको छ। अनि आज अर्को एउटा रमाइलो र खुसी बनाउने चिज के पनि एड भयो भने गाइस, के पनि थाहा भयो भने पुसअप्सको भेरिएसन टाइपको पुसअप्स, धेरै टाइपको पुसअप्सले चाहिँ आज फेरि त्यो खुसी फेरि मलाई डबल गरिदिएको छ, त्यो प्राउड फेरि मलाई डबल म भित्र डबल गरिदिएको छ होइन। अनि यो च्यालेन्ज डे बाई डे एकदमै इन्ट्रेस्टिङ बनाउनुको लागि, एकदम च्यालेन्जिङ बनाउनुको लागि पनि डे बाई डे चाहिँ मैले अनेकौँ तरिकाहरू भेटिरहेको छु क्या गाइस। यसले चाहिँ मलाई अझै धेरै च्यालेन्जहरू लिउँ, कम्प्लिट गरौँ, आफूले आफूलाई एकदमै ग्रोथ गर्दै लैजाउँ, एकदमै राम्रो गर्दै लैजाउँ, बढाउँदै लैजाउँ, एक्टिभ बनाउँदै लैजाउँ भन्ने टाइपको थटहरू र सोचहरू एकदमै आइरहन्छ। यो चाहिँ धेरै राम्रो हो ममा आउनु। सो यसले गर्दा पनि आज पुसअप च्यालेन्ज धेरै टाइपको गरेँ, यसले मलाई धेरै राम्रो रिजल्ट देला जस्तो फिल भयो। किनभने त्यस्तै त्यस्तै पार्ट्सहरूमा चाहिँ यसले थोरै त्यो पार्ट्सहरूको मसलमा चाहिँ थोरै ग्रोथ, थोरै प्रेसर दिएको छ, लोड दिएको छ। सो I think यो लोड र प्रेसरले चाहिँ सायद त्यो ठाउँको मसल्सहरू चाहिँ बढ्छ होला, राम्रो रिजल्ट आउँछ जस्तो छ है मसल ग्रोथको चाहिँ गाइस पुसअपले चाहिँ। सो त्यसले गर्दा पनि म धेरै खुसी छु गाइस। सो आज पनि एकदमै राम्रो तरिकाले बितेको छ, दुइटै च्यालेन्ज एकदम राम्रो तरिकाले कम्प्लिट भएको छ होइन। अनि अर्को खुसी भनेको हिजो नेपालले म्याच पनि जितेको छ, अघि पनि मैले भनिहालेँ। यसले गर्दा पनि आज म चाँडै आएको, भोलिदेखि त झन् चाँडो आउने कोसिस गर्छु गाइस, म आउँछु पनि। नेपालको यो क्रिकेट म्याचले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ एकमुष्ट एकैसाथ सबैजनालाई एकीकृत गर्दै सबैजनालाई बराबर खुसी दिन चाहिँ सफल भएको छ है त। किनभने पछाडिको 2-3 महिना पछाडि चाहिँ एकदमै धेरै धेरै ठुलो आन्दोलन भएको थियो होइन, हाम्रो जेनजी मित्रहरूले गर्नुभएको थियो। यो आन्दोलन चाहिँ सबैलाई धेरै दुखित बनाएको थियो, धेरै कष्टकर बनाएको थियो होइन, मनभित्रैदेखि भाँचेको थियो, दिमागमा टेन्सन दिएको थियो। अनि यो क्रिकेटको जितले हाम्रो cricket national cricket, Nepal national cricket team चाहिँ यो world cup T20 world cup 2026मा India र श्रीलङ्कामा हुन रहेको क्रिकेटमा वर्ल्ड कपमा क्वालिफाई भएको छ। सो यसले चाहिँ फेरि त्यो सम्पूर्ण दुःखहरूलाई चाहिँ बल्याङ बुलुङ बिर्साएर चाहिँ एकदमै खुसी र उत्साहित बनाएको छ। अब तिहार पनि आउँदैछ, बलियाङ पर्व। सो यो बलियाङ पर्वले त खुसी बनाइरहेको थियो, अझै यो क्रिकेटको माहौलले झन् धेरै खुसी बनाइदियो क्वालिफाई वर्ल्ड कपमा हुँदाखेरि है त। सो धेरै राम्रो कुराहरू यस्तै यस्तै भइराखोस्, नेपाल अगाडि बढिराखोस्, नेपाल टिम, नेपाली, सम्पूर्ण नेपाली अगाडि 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 बढ्दै जाउन्, यो चाहिँ मेरो इच्छा है त। अब तपाईँहरू के चाहनुहुन्छ तपाईँहरू आफै डिसाइड गर्नु होला है त। मेरो चाहना र इच्छा चाहिँ यो हो। सो अन्त्यमा गाइज, जो जतिजनाले मलाई हेरिराख्नु भएको छ, जो जतिजनाले मलाई हेरेर माया दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र मेरो भिडियोमा रिस्पोन्स गरेर मलाई हेल्प गरिराख्नु भएको छ, मलाई सुधार्न, मलाई परिवर्तन हुनमा सम्पूर्णलाई एकमुष्ट धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you so much. आगामी दिनहरू पनि यो तपाईँहरूको यो साथ, सपोर्ट र माया चाहिँ म चाहिरहने छु है त। म तपाईँहरूको आभारी छु है। अनि मलाई खालि मेरो भिडियो मात्रै हेर्नुहुने बट मेरो च्यानललाई सब्सक्राइब नगर्नुहुने अनि मेरो भिडियोमा रिस्पोन्स पनि केही नगर्नुहुने उहाँहरूलाई पनि म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि रिक्वेस्ट पनि गर्न चाहन्छु मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला ताकि आउने भिडियोहरू तपाईँहरूले चाँडोभन्दा चाँडो हेर्न सक्नुहुनेछ र आफूले आफूलाई फिटनेससँग रिलेटिभ केही न केही कुरा गर्न सक्नुहुनेछ है त। मेरो भिडियोले तपाईँलाई हेल्प गरोस्, हेल्प गर्नेछ। सो यसको लागि पनि च्यानललाई सब्सक्राइब गर्नुहोला है त। सो यति भन्दै आजको रनिङ च्यालेन्जको डे 46बाट र पुसअप च्यालेन्जको डे 16बाट चाहिँ तपाईँहरू माझबाट पनि म कम्प्लिटली बिदा हुन चाहन्छु। सो भोलि भेटौँ है सबैजनालाई। So good night.